दर्शकबिन, क्याम्पस भन्ने बित्तिकै एउटा यस्तो निकाय हो जहाँ युवा र देशको भविष्य तय हुने गर्दछ। केही समय पहिले मात्रै क्याम्पसमा सोभ्यूहरू बने, सोभ्यूको निर्वाचन बन्यो र सोभ्यूका पदाधिकारीहरू आए। हामीले सोभ्यू सभापतिहरूसँग कुरा गर्दै जाँदा सोभ्यूको आफ्नै बजेट हुँदैन, काम गर्न सकिँदैन भन्ने प्रतिक्रियाहरू आए। तर कैलाली बहुमुखी क्याम्पस अन्तर्गतको सोभ्यूले भने पछिल्लो समय विभिन्न प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। विद्यार्थीका अपेक्षा अनुसारका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
अब यसको कस्तो छ भने यो भन्दाखेरि हामीले कार्यकाल कति वर्ष भन्यो? कति वर्ष भन्यो? 2। तर 2 वर्षमा 10 सँगै हट्दैन। प्रत्येक वर्ष 5 इन 5 आउट, 5 इन 5 आउट हुने हुन्छ। त्यो कसरी देखाउँछ? म त्यसमा हट्ने, जनवरी 1 मा के अरे आउने। अब अहिले को छ भन्नुहुन्छ भने अब कहिलेकाहीँ तपाईँलाई के सोधिन सक्छ भने हाल सुरक्षा परिषदको सदस्य राष्ट्र कुन हुन् भनेर सोध्न सक्छ है। तपाईँलाई मेट्यो है त। नेपाल कतिचोटि भएको रहेछ?
5, 6, 7, go!
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, क्या मालुम मायाको गल्तीमा।
अहिलेको चाहिँ हाम्रो यो सोबियोले सञ्चालन गरेको लोकसेवा आयोगको कक्षाहरू 15 दिनको लागि कमान्डो क्लास सञ्चालन गरेको थियो। यही क्लासहरू लिइरहेको छु अहिले।
कहिले सकिन्छ अब?
अब 2-3 दिनमा सकिन्छ होला। अब
जस्तो तपाईँले अपेक्षा गरे अनुसारको क्लास लगिराख्नु भएको छ, के छ?
एकदमै पहिला हामीलाई के के पढ्नु, लोकसेवा भन्ने बित्तिकै के हुन्थ्यो भने सबै लोकसेवा पढ्नुपर्छ, लोकसेवा पढ्नुपर्छ भन्ने एउटा कुरा मात्रै सुने। तर यसभित्र आउँदाखेरि चाहिँ के के पढ्नुपर्ने रहेछ, यसको कुन कुन टपिकहरूलाई कति कति मार्क्सको आउँछ, के आउँछ भन्ने कुराहरू धेरै कुराहरूको ज्ञान पाएँ। यसबाट कसरी पढ्नुपर्छ, कुन कुन कुराहरूलाई बढी फोकस गरेर पढ्ने भन्ने धेरै कुराहरूको ज्ञान अहिले यो क्लासमा आउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएकी छु।
यो सिकेर लक्ष्य प्राप्त हुन्छ के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ मेहनतको कुरा हो। मेहनत गरेर यसलाई फोकस गर्न अलि टाइम दिन पायो भने चाहिँ लक्ष्यमा पुग्छु जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ किन सरकारी जागिर मात्रै खान मन लागेको?
सरकारी जागिर खानुभन्दा पनि सर्वप्रथम त मान्छे भएर जन्मिसकेपछि उसको एउटा लक्ष्य हुन्छ, उसलाई जसरी पनि त्यो लक्ष्यमा पुगौँ भन्ने एउटा उद्देश्यले मान्छे अगाडि बढिरहेको हुन्छ र मेरो पनि त्यही एउटा लक्ष्य रहेको छ, सरकारी जागिर खानुपर्छ। मैले आफ्नो देशमा नै अहिले वर्तमान अवस्थामा धेरै युवाहरू विदेशी रहेको अवस्था छ, त्यसलाई मध्यनजर गरेर मैले मेरै देशमा केही गर्नुपर्छ। मैले आफ्नो खुट्टामा उभिएर एउटा नारी भएको हिसाबले पनि मैले आफ्नो देशमा केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सरकारी जागिर नै खानुपर्छ भन्ने लक्ष्य लिएर यहाँ।
मैले क्लास लिएको आज 17 दिन जति भयो।
17 दिनमा कस्तो किसिमको प्रगति पाउनुभयो आफैमा?
मैले लोकसेवादेखि म पहिले नै इन्ट्रेस्ट राख्ने मान्छे हो। जीके आइक्यूमा म पहिलेदेखि नै इन्ट्रेस्ट राख्ने, पहिलेदेखि पढ्ने, के अरे हाजिर जवाब खेल्ने मान्छे हो। मलाई यसो खासै त्यति उ त लागेको छैन, प्रकार त लागेको छैन, किनकि म आफै पहिलेदेखि पढ्ने हुनाले अब सरले पढाएको चाहिँ राम्रो छ, जो सरले पढाउनुहुन्छ र एकदम फोकसिङ चाहिँ लोकसेवा भनेको म पहिलेदेखि नै बाल्यकालदेखि नै म यसै हो क्या।
जस्तो कि रोजगारीका अन्य सेक्टरहरू पनि छन् होइन र? त तपाईँलाई चाहिँ लोकसेवा लड्नुपर्छ भन्ने यो धारणा किन विकास भयो, कसरी भयो?
यसो छ, अब अन्य सेक्टरभन्दा अब अन्य जस्तै केही न केही पुर्ख्यौली सम्पत्ति अनि केही न केही घराइसी अन्य अरू सम्पत्तिद्वारा चाहिँ जोइन गर्न सकियो भने चाहिँ अन्य सेक्टर छन् होइन। तर चाहिँ एउटा मान्छे जो कि म सरकारी जागिरमा नै आबद्ध हुन्छु भन्ने मान्छेले चाहिँ के अरे अन्य सेक्टरमा उसले हेर्दैन क्या, उसले के हेर्छ ओन्ली लोकसेवा, लोकसेवाबाट नै म मेरो भोलि लाइफस्टाइल हुन्छ र म आफ्नो फ्यामिलीको लागि आफ्नो म के आफ्नो नभए सामान्य कर्मचारी भएर पनि म देशको सेवा पनि गर्न सक्छु र त्यहाँबाट अन्य जनताले पनि सेवा पाउँछन् र मेरो आफ्नो पनि जागिरले चाहिँ मेरो आफ्नो लाइफ पनि सर्भाइभ हुन्छ भन्ने किसिमले त्यसरी नै लागेको हुन्छ।
आएको कक्षाहरू कतिको सहज त असहज त के लाग्छ तपाईँलाई?
आएको कक्षाहरू अहिलेसम्म सहज नै छ, विद्यार्थीको माहौल हेर्दा पनि राम्रै उपस्थित छ होइन।
यहाँभन्दा अगाडि पनि गर्नुभएको थियो कि यसरी क्लासहरू लग्नु भएको थियो कि अहिले मात्रै लग्नु भएको?
नाइ, मैले यो फर्स्ट टाइम हो यहाँ क्लास लगेको।
जस्तो कि अहिले चौथो वर्षको इक्जाम दिएर बस्दै गर्दा अब पढ्नुपर्छ भन्ने धारणा चाहिँ कसरी आयो तपाईँमा?
मलाई चाहिँ अब पढिसक्यो नि त, पढिसक्यो, खासमा चाहिँ पहिलेदेखि लाग्नुपर्ने हो तर लागिएन। तर के छ भन्दाखेरिमा एउटा पढिसकेपछि चाहिँ आफ्नो देशको लागि के गर्नुपर्दछ अनि आफ्नो नाम चिनाउनु पर्छ, अनि त्यसपछि अब जागिर सरकारी जागिरमा नाम निकालेर आफू एउटा सभ्य नागरिक बन्नुपर्दछ भन्ने लाग्यो। त्यही भएर चाहिँ म यो क्षेत्रतिर लागेको।
ए, अपेक्षा अनुसारको क्लास भइरहेको छ?
हजुर, एकदम राम्रो भइरहेछ। मलाई चाहिँ पहिले थाहा थिएन लोकसेवा अब यसरी यसरी पढ्छन्, कन्टेन्टहरू थाहा थिएन कस्तो छ के छ भनेर। अहिले चाहिँ एकदमै सरले चाहिँ प्रभावकारी तरिकाबाट पढाउँदै हुनुहुन्छ, एकदमै खुसी लागिरहेछ, क्लासहरू पनि बुझिरहेछ।
अन्तमा सोबिउलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सोबियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो क्लास सञ्चालन गरेर आज हामी जस्ता अब धेरै विद्यार्थीहरू जसलाई लोकसेवाको बारेमा केही थाहा थिएन, उहाँहरूले सबैले चाहिँ यो लोकसेवा क्लासहरू कस्तो हुने रहेछ के हुने रहेछ भनेर चाहिँ बुझ्न पाउनुभयो होइन। अनि खुसी लाग्यो, एकदमै राम्रो लागिरहेछ। अझै म के भन्न चाहन्छु भने सोबियोलाई चाहिँ यो 15 दिने क्लास मात्र होइन कि यो क्लासलाई चाहिँ अलि बढाएपछि होइन अलि राम्रोसँग सबै कुराहरू बुझिन्थ्यो, अरूले पनि लग्न पाउँथे क्लासहरू भन्न चाहन्छु। आगामी दिनहरूमा चाहिँ सोबियोले यस्तै कार्यक्रमहरू ल्याएर विद्यार्थीका हुन्छन् नि सबै किसिमका।
एकदमै राम्रो भयो। जस्तै हामीले लोकसेवा पढ्दै गरेको स्टुडेन्टहरूलाई कसरी पढ्ने, कति पढ्ने भन्ने कुराको जानकारी त हुनु आवश्यक हुन्छ। त्यो कुरा चाहिँ सरले एकदमै राम्रोसँग सिकाउँदै हुनुहुन्छ, एकदमै इफेक्टिभ छ।
जस्तो कि तपाईँ जस्तो युवाहरू धेरै पढ्छन् होइन, कतिपय अन्य अन्य सेक्टरमा पनि जालान्, त्यो अन्य अन्य विषय बन्यो, तर तपाईँहरू जस्तो युवाहरूलाई लोकसेवा आयोगमा आउन चाहने स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पक्कै पनि सबैको एउटा रहर नै हुन्छ, किनकि सरकारी सेवामा आबद्ध हुने भन्ने कुरा त्योबाट सबै विद्यार्थीहरू प्रेरित हुन्छ। अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ धेरै जस्तोको विदेश भन्ने कुरा हुन्छ, स्वदेशमा केही पनि छैन भन्ने हुन्छ। अब स्वदेशमा पनि सरकारी जागिर खायो भने त स्थायीको लागि हुन्छ नि त। मान्छेको अब विदेश भन्ने कुरा उसको शरीरले साथ दिएसम्म मात्रै हुन्छ। यदि शरीरले साथ नदिएको अवस्थामा के गर्ने त? त्यसको विकल्पमा त सरकारी लोकसेवा नै हो, लोकसेवाबाट सरकारी जागिर खाने हो। सरकारले सम्पूर्ण व्यवस्था गर्ने भएकाले सरकारी सेवामा जानु एकदमै उत्तम लाग्दछ।
अरू ठाउँमा चाहिँ राजनीति भन्दा नि अब सोबिउले चाहिँ हाम्रो विद्यार्थीको लागि नै के गर्नुपर्छ भनेर हामीहरूले चाहिँ प्रतिनिधि बनाएर चुनेर पठाएको व्यक्तिहरू हुन् नि त। उनीहरूले चाहिँ हाम्रा समस्याहरू जे छन्, हामी चाहिँ अब जुन निम्न वर्गीय फ्यामिलीमा बस्छौँ नि त, प्रायः त्यो हामी ठुलो केही अरू ठाउँमा गएर त्यो ठुलो काम गर्न सक्दैनौँ। हामीले चाहिँ लोकसेवा लडेपछि हामी जब गर्छौँ, नत्र पावरको हिसाबमा मानिसहरू जब गर्ने गर्छन् नि त। त्यस कारणले गर्दा यहाँ प्रायः अब गरिब परिवारका व्यक्तिहरू काम गर्छन् नि त, त्यसैले गर्दा।
जस्तो कि सोबिउको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छु।
किन सन्तुष्ट हुनुभयो?
अब यति धेरै कार्यक्रम कसैले अब बैङ्किङतिर जाने मान्छे विद्यार्थीहरूले बैङ्किङतिरका सेवाहरू पाउँछन्। हामी निजामतीतिर कर्मचारी हुने मान्छेले चाहिँ हामीले निजामती बन्नेका लागि अब आधारभूत कुराहरू सिकिरहेका छौँ। अब डान्सतिर जानेहरूले अब आफ्नो आफ्नो जे जे इच्छा छ हरेक विद्यार्थीहरूले अब अवसर पाइरहेका छन् नि त।
जस्तो अवसरहरू त धेरै छन् होइन, जस्तो जानुपर्ने सेक्टरहरू त धेरै छन्, तर तपाईँले निजामती कर्मचारी नै हुनुपर्छ भनेर किन सोच्नुभयो?
मेरो फ्यामिलीमा मेरो मामा अनि मेरो दाईहरूले भन्नुहुन्छ कि निजामती कर्मचारी भन्दा अरू राम्रो छैन, निजामती कर्मचारी नै बन्नुपर्छ, सानो पोस्ट होस् या ठुलो पोस्ट होस्। निजामती कर्मचारीमा चाहिँ अरूमा भन्दा धेरै सेवा सुविधाहरू छन्। मलाई त्यो सेवा सुविधा देखेर पनि मैले निजामती कर्मचारी नै बन्नुपर्छ जस्तो लाग्छ कि।
कति दिन भयो तपाईँ डान्स सिक्दै गरेको?
म डान्स सिक्न लागेको चाहिँ अहिले एक हप्ता जति भएको छ।
ए, जस्तो कि अन्यहरूभन्दा अलि एजेड हुनुहुन्छ हजुर होइन?
हजुर, म चाहिँ सबैभन्दा सिनियर भनौँ, अब लास्ट ब्याच भएर सिनियर नै छ।
ए, सिनियर हुनुहुन्छ।
हजुर,
यहाँभन्दा अगाडि पनि सिक्नु भएको थियो कि योपालि नै सिक्नु भएको फर्स्ट टाइम?
यस्तै घरमा चाहिँ आफै सेल्फ प्र्याक्टिस चाहिँ भएको हो, यसरी बाहिर यता आएर कहिल्यै सिकेनौँ। कलेजहरूमा प्रोग्राम हुँदा चाहिँ हामी आफै घरमा सिकेर आफै गर्थ्यौँ। यो फर्स्ट टाइम हो अहिले यहाँ आएर सिकेको।
ए, डान्समै भविष्य खोज्नु भएको छ कि रहर मात्रै हो?
हजुरहरूले भन्न सक्नुहुन्छ प्यासन हो, यस्तो भविष्य यसैमा त होइन, मेरो भविष्य त पढाइतिर नै हो। अब एउटा हबी भएका कारणले चाहिँ यो सिकेको मैले।
अघि जस्तो कि डान्समा त भविष्य खोज्नेहरू पनि हुन्छन् होइन, जस्तो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई यो भन्न चाहन्छु कि उहाँको भविष्य यदि डान्समा हुन्छ भने चाहिँ उहाँले मेहनत गर्नुपर्छ, यसको लागि धेरै मेहनत। सँगसँगै अब डान्स त गर्ने हो, त्यो सँगै दिनभरि त अब कोही डान्स गर्दैन होला नि त, त्यो सँगसँगै आफ्नो फर्दर स्टडीलाई अगाडि बढाउँदाखेरि दुइटै काम सँगै गर्न सकिन्छ। तर मेन मोटिभ आफू के राख्नुपर्छ कि आफूले बढ्ने कुन कुरामा हो, जस्तै डान्स हो उसले ज्यादा से ज्यादा ध्यान आफ्नो डान्समा दिनु पर्यो। अब सँगसँगै पढाइ गर्दा पनि मलाई लाग्छ इफेक्टिभ नै हुन्छ भन्ने कुरा।
ए, राम्रो नाच्नु हुँदो रहेछ, अघि हेरिरहेको थियौँ हामी, कहीँ सिक्नु भएको अन्त पनि?
म चाहिँ अहिले राम्रो त भर्खर प्र्याक्टिस गरिरहेको छु होइन, सुरुवातको फेजमै छु। बाहिर त्यस्तो मैले गरेको थिएन, त्यही सेल्फ आफै पहिला गाउँमा हुँदा डान्स गर्थेँ अनि अहिले यहीँ हो।
ए, जस्तो कति दिन जति सिक्नुभयो तपाईँले?
मैले त्यही 20 दिन जति सिकेँ।
ए, 20 दिन जति।
हजुर।
20 दिनमा कतिको फरक पाउनुभयो आफैमा?
फरक त अब आफैले गरेको र होइन अरूले गुरुले सिकाएकोमा धेरै डिफ्रेन्ट हुन्छ होइन। यो 20 दिनको अवधिमा होइन मैले आफूलाई धेरै इम्प्रुभ गरेँ होइन। यो डान्समा स्टेपहरू भयो, अन्य कुराहरू हुन्छ नि त, त्यसमा चाहिँ एकदम सुधार भयो जस्तो लागिरहेको छ मलाई चाहिँ।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ प्राध्यापक सङ्घका सभापति डाक्टर शिवप्रसाद सापकोटा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ, एकदम राम्रो छ।
पछिल्लो समय सोबिउले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, यसमा हजुरको प्रतिक्रिया के छ?
यो कैलाली बहुमुखी क्याम्पसका जुन यो सोबिउका हाम्रा भाइ बहिनीहरू छन्, यिनीहरूले नेपालमै नवीनतम काम सुरु गरेका छन्। उहाँहरूले के गर्नुभएको छ भनेपछि आफ्ना विद्यार्थी साथीभाइहरूका लागि यो ब्याङ्किङ ट्रेनिङको क्लासेसहरू भयो, अनि त्यस्तै गरेर यिनीहरूले लोकसेवा तयारीको क्लासेसहरू भयो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भए, डिफ्रेन्ट ट्रेनिङ, लिडरसिप होइन, जुन उहाँहरूले के गरिराख्नु भएको छ भनेपछि उहाँहरूको वृद्धि विकासका लागि एकदम फोकस्ड भएर काम गरिराख्नु भएको छ। यो सायद मलाई जहाँसम्म लाग्छ नेपालकै कन्टेक्स्टमा नवीनतम काम हो जस्तो लाग्छ। यो काम हेरिसकेपछि हेर्नुभन्दा पहिला कसैले क्रिटिसिजम गर्न सक्छ, तर हेरिसकेपछि सायद मलाई जहाँसम्म लाग्छ विद्यार्थी अथवा सोबिउलाई कसैले पनि त्यस्तो घृणा गर्दैन जस्तो लाग्छ। उहाँहरूले यति राम्रो काम गर्नुभएको छ, यो चाहिँ अब्जर्भेसन गरिसकेपछि सबैले थाहा पाउँछ।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पस अन्तर्गत सोबिउ सभापति हेमराज जोशी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सभापतिज्यू नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
हामीले विद्यार्थीहरूबाट पनि भर्खरै प्रतिक्रिया लगेर आयौँ, सबैको राम्रो राम्रो नै प्रतिक्रिया आयो। अब यो काम त आफैमा राम्रो छ, राम्रोलाई धेरै राम्रो भनिराख्नु पर्दैन, सुनलाई कसी लाउनु पर्दैन भने जस्तो। त्यसकारण विद्यार्थीहरूबाट के आयो भने यो बाख्रालाई जुन देखाइ जस्तो मात्रै भयो 15-20 दिन भन्ने प्रतिक्रिया आएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब पक्कै पनि यो हेर्दाखेरि यसो चर्चाको लागि गरेको हो कि जस्तो पनि लाग्छ, फोटो खिचेर हाल्नको लागि केही केही साथीहरूले केही दिन अगाडि त्यो लेखे पनि होइन। अब प्राध्यापक सङ्घका सभापति सरले पनि योभन्दा अगाडि भन्नुभयो, नेपालको इतिहासमा यो अहिले कहीँ सोबिउले नगरेको काम हामीले सुरुवात गर्न खोजेका छौँ। यो खास गरी स्थानीय सरकार, प्रदेश सरकारले गर्नुपर्ने काम हो। हामीले सोबिउले आँट गरेर यो सुरुवात मात्रै गरौँ न, कतिको प्रभावकारी हुन्छ। यो प्रभावकारी राम्रो भयो भने यसलाई थप अझै यसलाई परिष्कृत गरेर कसरी थप लम्ब्याएर 1 महिना 1.5 महिना कसरी गर्न सकिन्छ भनेर हामीले त्यो कोसिस गरेका हौँ। म सोबिउ चुनाव जित्नुभन्दा अगाडि पनि एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष भएर यहाँ काम गरिरहँदा पनि त्यतिखेर हामीले एक दिन दुई दिनको मात्रै गरेका थियौँ, त्यो एक किसिमको प्रभावकारी थियो। अब म अहिले एक किसिमको अलिकति जिम्मेवारी भएँ, त्यहाँ अलिकति बजेट पनि छ, त्यसलाई अझ थप बढी दिन लम्ब्याएर गर्दाखेरि कस्तो हुन्छ भनेर मैले हेर्दाखेरि अहिले निकै नै प्रभावकारी बनेको छ। अब क्याम्पस प्रशासनको अत्यन्त सकारात्मक प्रतिक्रिया आइरहेको छ, उहाँहरूले सपोर्ट गर्छौँ भन्नुभएको छ। यसलाई अझ प्रभावकारी राम्रो भयो भने यसको समय लम्ब्याउने कुरामा कुनै समस्या छैन।
जस्तो कि एउटा कुरा आज सोध्नै मन लागेको कुरा, कैलाली बहुमुखी क्याम्पस यहाँ धनीहरूले मात्र पढ्ने क्याम्पस होइन, मध्यम र निम्न वर्गीयमा जन्मेकाहरूले पढ्ने पनि क्याम्पस हो। त्यसकारण मलाई धेरै साथीहरूले के भन्नुभयो भने यो बिएलएलबीतिर यो जुन चाहिँ सीमित कोटा लिइन्छ, विद्यार्थीहरू लिइन्छ, यस्तो विषयतिर चाहिँ नाम निकाल्दा पनि पढ्न नपाएका कतिपयका व्यथाहरू छन्। तपाईँहरू विशेष त विद्यार्थीको हकितका कुराहरू गर्नुहुन्छ, यो विषयमा तपाईँहरूले चासो नदिएको हो कि या जानकारी नै नपाउनु भएको हो? यतापट्टि किन चासो कम हो सोबिउको भन्ने हो?
त्यस्तो जहाँसम्म लाग्छ मलाई नभएको होला। अब कहिलेकाहीँ त्यो विद्यार्थीले भर्नाको समय तोकेपछि समयमा भर्ना नगर्दाखेरि नाम निस्केको मान्छेकोले भर्ना नगर्यो भने स्वभावतः अर्कोले चान्स पाउँछ। त्यस्तो अन्याय भएको जस्तो के कैलाली क्याम्पसमा त्यस्तो विद्यार्थीमाथि अन्याय भएको अहिलेसम्म मैले महसुस गरेको छैन।
मसँग प्रमाणहरू छन् दुई चारजना विद्यार्थीका।
त्यस्तो छ भने फेरि त्यो छलफलको विषय रहन्छ। नाम निस्केको विद्यार्थीले यहाँ भर्ना नपाउने भन्ने कुरा मैले अहिलेसम्म सुनेको छैन। तपाईँसँग त्यो प्रमाण छ भने त्यसमा छलफल गरौँला। आगामी दिनहरूमा ती समस्या के अरे त्यस्ता खालका कमी कमजोरीहरू छन् भने सच्याएर अगाडि बढ्नेछौँ।
आगामी दिनमा यहाँको प्लान के रहेको छ?
हामीले निर्वाचन भएर जितेर आइसकेपछि विद्यार्थीको प्रतिनिधिको रूपमा आजसम्म तपाईँले हेर्नु भएको छ, अवलोकन गर्नुभएको छ, सामाजिक सञ्जालमा एक किसिमले हामीले राखेका एजेन्डा करिब करिब हामीले राखेका चुनावका एजेन्डाहरू पुरा गर्ने प्रक्रियामा छौँ। अब थोरै बाँकी छ। कैलाली क्याम्पसमा हामीले क्याम्पसको, समग्र क्याम्पसको हितको लागि, विद्यार्थीको हितको लागि र यो समाजको हितको लागि एक किसिमले काम गरौँ भनेर अगाडि बढिरहेका छौँ। आगामी एजेन्डाहरू अघि तपाईँले कुरा राखे जस्तो अब यो अहिले हाम्रो चलिरहेको कार्यक्रमलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, विद्यार्थीलाई अतिरिक्त सृजनशील अभियानमा कसरी जोड्न सकिन्छ, पढाइ सँगसँगै विद्यार्थीलाई शिक्षा सँगसँगै संस्कार अभियान, सिप अभियान भनेर हामीले जोडेका छौँ। यो सिप अभियानलाई थप नयाँ कुराहरू के सिकाउन सकिन्छ त, अब स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर त्यहाँबाट के सहयोग लिन सकिन्छ, त्यो सहयोग लिएर यहाँका विद्यार्थीहरूलाई नयाँ ढङ्गले नयाँ कुराहरू के सिकाउन सकिन्छ। जस्तो आज हामीले कैलाली क्याम्पसमा ब्याङ्किङ क्लास, शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायतका अङ्ग्रेजी भाषा कक्षाहरू लगायतका कक्षाहरू हामीले गऱ्यौँ। नाच्न जान्ने विद्यार्थीलाई हामीले नृत्य प्रशिक्षण भनेर राखेका छौँ, गाउन जान्नेलाई गायन प्रशिक्षण भनेर राखेका छौँ, पारिश्रमिक हामीले प्रशिक्षकहरूलाई पारिश्रमिक दिएर राखेका छौँ। यो कार्यक्रमहरू अहिले हामीले 15 दिन, 20 दिन, 1 महिनाको लागि राखेका छौँ। यो कार्यक्रम प्रभावकारी बन्दै गयो भने यसलाई थप बजेटहरू विभिन्न निकायहरूबाट बजेट माग गर्ने र यसलाई विद्यार्थीबाट थोरै शुल्क भएर बजारमा हामीले लोकसेवा पढ्दाखेरि 15-20 हजार तिर्नुपर्छ, हामीले यहाँ 1000-1500 मात्रै उठाएर भए पनि विद्यार्थीलाई सहज बनाउनुको लागि त्यो प्लान पनि कसरी बनाउन सकिन्छ। हामीले समग्रमा सोभियु जितिसकेपछि मैले आजसम्म नेतृत्व गरेका हरेक ठाउँमा सफलतापूर्वक मेरो क्षमताले भ्याएसम्म कुशलतापूर्वक सफलतापूर्वक सफलता प्राप्त गर्दै आएको छु र यो ठाउँमा पनि कैलाली क्याम्पसमा पनि म मेरो कार्यकाल हुँदासम्म, मेरो टिमको कार्यकाल हुँदासम्म विद्यार्थीको लागि, यो क्याम्पसको लागि आजसम्म हामीले जति गऱ्यौँ त्योभन्दा थप राम्रो गर्ने कोसिसमा हामी छौँ।
हस्, धन्यवाद, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ।